Good morning everyone. लु है, हेर्नुहोस् है, आज बिहानको वेदर चाहिँ यहाँ आकाशमा सधैँको जस्तो छैन। आज चाहिँ अलिकति डिफ्रेन्ट भएको कारणले गर्दा मैले यहाँ तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हेर्नुहोस् ल हौ, आकाशमा रातो रातो क्लाउड्सहरू पनि होइन, सनराइज भएको जस्तै होइन, बट होइन, अहिले चाहिँ मर्निङको 6:25 मात्रै हुँदैछ। तर आज चाहिँ डिफ्रेन्ट देखिरहेको छ नि त, त्यही भएर मैले यहाँ रेकर्ड गरेको। हेर्नुहोस् न, वाउ, दामी देखिरहेछ नि त। यहाँ चाहिँ छ हाम्रो यहाँनिर एउटा अरेन्ज ट्री फलिरहेको पनि छ। सकिनु लाग्दैछ अब, किनकि सिजन अफ हुँदैछ नि त अब। अनि हेर्नुहोस् ल, हाम्रोमा एउटा प्लान्ट छ, एकदमै हाइट अग्लो गएको छ। म तपाईँहरूलाई देखाउँदैछु, आइडेन्टिफाई गर्नुहोस् ल हेरेर। म जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् त, फल पनि लागिरहेको छ। यो प्लान्ट चाहिँ मेरो बाबा र आमाले पहिल्यै रोप्नु भएको, धेरै वर्ष भइसक्यो। दुई तिनवटा रोप्नु भएको थियो है, मेरो माउली गाउँबाट ल्याउनु भएर। तर एउटा मात्रै यहाँनिर अहिले चाहिँ छ, फल्ने पनि गरेको छ। तर यसको फल चाहिँ हामी खाँदैन, किनकि त्यति राम्रो फल्दैन है। अब के भन्छ, यो चाहिँ अब प्राय प्राय त के, यो चाहिँ अब प्लेन साइडमा मात्रै हुन्छ नि त, गरम ठाउँमा। अन्त अब हामी त हिल्ली एरियामा बस्ने, हिल्ली एरियामा त अब यो त्यति राम्रो हुँदैन नि त, वेदरको कारणले गर्दा क्लाइमेट सुट गर्दैन है। र पनि फल्छ बिचरा जबरजस्ती है, सानो सानो फल्छ। हामी चाहिँ खाँदैन, किनकि यो त्यति खाने लायकको चाहिँ हुँदैन नि त, प्लेन साइडको जस्तो, गरम ठाउँको जस्तो चाहिँ त्यति राम्रो फल्दैन। अनि फलेर झरी पनि राखेको हुन्छ है हाम्रो आँगनतिर, भुइँतिर। एउटा झरी पनि राखेको छ, म तपाईँलाई देखाउँछु ल। यहाँ तल झरेर एउटा क्यारेटमा छ, म देखाउँदैछु, हेर्नुहोस् ल। ए, हेर्नुहोस् न, हो, त्यस्तो ठुलो हुँदैन। यसलाई म अब खोल्छु नि, हुर्काउँछु ल।